प्लेसिङ गर्ने प्रयास। Jersey number 3 Bejul Chauhan Magar, jersey number 4 Praveen Thapa, jersey number 6 Dipendra Shrestha, jersey number 8 Suman Shrestha team captain. यसै गरी jersey number 13 Basant Singjapati, jersey number 12 team libero Jeevan Chauhan. Team कोचमा हुनुहुन्छ रोशन थापा मगर। यसै गरी कोच बीमा हुनुहुन्छ जनहित युवा क्लब तोलातुङ। 1 नम्बरमा हुनुहुन्छ चिरञ्जीवी खड्का, 2 नम्बरमा हुनुहुन्छ आशिष सुनार, 3 नम्बरमा हुनुहुन्छ कमल गहतराज, 4 नम्बरमा दिनेश विक, 5 नम्बरमा विनोद विक टिम क्याप्टेन, 6 नम्बरमा विशाल विक, जर्सी नम्बर 2 मा हुनुहुन्छ कुलदीप राणा टिम लिबेरो। यसै गरी टिम कोचमा हुनुहुन्छ पङ्कज थापा।
दुवै टिममा निकै शक्ति छ र अङ्क 1 बराबर छ। कहाँबाट हो यो लाइभ भन्नुभएको छ, यो चाहिँ स्याङ्जाको फल्याङबाट है। र खेलाडीहरू चाहिँ एकदम मिक्स छ है। फर्क सङ्केत पुनः पिएमजीलाई अङ्क 3 निकै रोचक हुने अपेक्षा गरिएको यो खेल हेर्नको लागि दर्शकहरूको भिड चाहिँ उत्तिकै छ। फाइनल खेल
स्पाइक बल आउट, जसले गर्दा फाइदा पीएमसी गाइजलाई। अङ्क रहेको छ 3-1।
भएको छ, यो चाहिँ माथि है, माथिल्लो गलाइ। लाइक पनि हानिदिनु होला है, यो भिडियो मन परेमा सेयर हानिदिनु होला। फेसबुक
राम्रो क्विक स्पाइक प्रहार गर्दै तोलातुङ आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 2-3। उत्कृष्ट स्पाइक प्रहार गर्दै पीएमजी गाइज आफ्नो खातामा अङ्क जोड्दै अङ्क रहेको छ 4-2। सर्भिस बल आउट, जसले गर्दा आफ्नो खातामा अङ्क जोड्दै तोलातुङ। अङ्क रहेको छ 3-4।
3-4 स्कोर। म धरान देवी
सर्भिस बल आउट, जसले गर्दा फाइदा पीएमजी गाइजलाई। अङ्क रहेको छ 5-3।
5-3
खेल मैदान वरिपरि बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू कृपया हामीले टाँगिएको डोरीलाई नसमातिकन बसिदिनुहोला। अहिले भने फाइदा पीएमजीलाई। अङ्क रहेको छ 6-3।
स्कोर 6-3। पिएमजी ग्रुपमा गुल्मी जिल्लाका मध्यम कप्तान दिपेन श्रेष्ठ, त्यसै गरी
प्लेसिङको प्रयास, राम्रो नियन्त्रण पीएमजीबाट, मौका आएको छ तोलातुङलाई।
तोलातुङबाट
पावरफुल स्पाइक तर उति नै मिठो ब्लकिङ, बल अझै नियन्त्रणमा। प्लेसिङ गर्ने प्रयास तर पीएमजी गाइजका खेलाडीबाट तालमेल मिल्न सकेन, जसले गर्दा फाइदा तोलातुङलाई।
गहतराज, त्यसै
अङ्क रहेको छ 4-6।
स्कोर 4-6।
पावरफुल स्पाइक, राम्रो नियन्त्रण, मौका तोलातुङलाई। पावरफुल स्पाइकका साथ तोलातुङ आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 5-6। स्पाइकको क्रममा राम्रो नियन्त्रण पीएमजीबाट, पावरफुल स्पाइक तर बल अझै नियन्त्रणमा।
कमल गहतराज फेरि फेरि स्पाइक।
राम्रो स्पाइकका साथ अङ्क बराबरी गर्दै तोलातुङ। अङ्क रहेको छ 6 बराबर।
प्लेसिङ गर्ने प्रयास थियो तर बल कट्न असफल, जसले गर्दा फाइदा लिँदै तोलातुङ। अङ्क रहेको छ 7-6। पावरफुल किक स्पाइकका साथ पिएमजी गाइज आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 7 बराबर। राम्रो भली, पावरफुल स्पाइक, राम्रो नियन्त्रण पिएमजीबाट, राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल पिएमजी गाइज। अङ्क रहेको छ 8-7।
लन्चको स्कोर कति रहेछ? गेम चाहिँ तोलातुङको जस्तो खाने भयो कि सुरु भइसक्यो भर्खर भर्खर 7 बराबर भयो।
आफै जाने भनेको।
खै अब हेरौँ, भर्खर भर्खर बराबर बराबर हुँदै कहाँ त।
लाइभ चाहिँ ताता भयो है यो।
पावरफुल स्पाइक तर बल आउट, जसले गर्दा फाइदा पिएमजीलाई। अङ्क रहेको छ 9-7।
9-7। पिएमजीको फुल फर्म के हो साँच्ची भन्नुभएको छ। पिएमजीको चाहिँ
पावरफुल भली, प्लेसिङ गर्ने प्रयास, बल नियन्त्रणमा, मौका तोलातुङलाई।
थाहा भएन है।
खाली ठाउँमा स्पाइक प्रहार गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल तोलातुङ। अङ्क रहेको छ 8-9। पावरफुल भली, मौका तोलातुङलाई। पावरफुल स्पाइकका साथ तोलातुङ मौकाको सही सदुपयोग गर्न सफल। अङ्क रहेको छ 9 बराबर।
स्प्राइट चाहिँ कलर व्यवहार है।
पावरफुल भली, प्लेसिङ गर्ने प्रयास तर बल हावामै, मौका अहिले पिएमजीलाई। पावरफुल स्पाइक, बलले एन्टिना टच गरेको हुनाले फाइदा तोलातुङलाई। अङ्क रहेको छ 10-9। तोलातुङको अङ्क रहेको छ 10 भने प्रगति मैदान गाइजको अङ्क रहेको छ 9। पावरफुल भली थियो तर बल कट्न असफल, जसले गर्दा फाइदा लिँदै पिएमजी। अङ्क रहेको छ 10 बराबर।
त्यति
राम्रो प्लेसिङका साथ प्रगति मैदान आफ्नो खातामा अङ्क जोड्दै अङ्क रहेको छ 11-10।
पिएमजीको प्रगति मैदान
पिएमजीको फुल फर्म चाहिँ प्रगति मैदान भएको है।
गल्याङ, प्रगति मैदान गल्याङ।
पावरफुल भली, प्लेसिङ गर्ने प्रयास तर बल अझै हावामै। पावरफुल वाइड स्पाइकका साथ अङ्क बराबरी गर्दै तोलातुङ। अङ्क रहेको छ 11 बराबर।
भर्खरै मात्रै सहयोगको क्रममा जिल्ला भलिबल सङ्घ स्याङ्जाका उपाध्यक्ष जनक कुमार श्रेष्ठज्यूबाट हामीलाई सहयोग स्वरूप 3000 प्रदान भएको छ। हाम्रो यसै नेपाल मगर युवा सङ्घलाई सहयोग गरिदिनु भएकोमा उहाँलाई हामी हृदयदेखि नै धन्यवाद टक्राउँदछौँ। अब खेलतर्फ
11। राम्रो प्लेसिङका साथ पिएमजी गाइज आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 12 बराबर। यो खेल हाम्रो पुरुषतर्फको फाइनल खेल हो र सम्बन्धित खेलमा विजेता हुने टिम प्रथम हुनेछ भने पराजित हुने टिम दोस्रो स्थान हासिल गर्न सफल हुनेछ। अहिले भने सर्भिस पिएमजीबाट। प्लेसिङ गर्ने प्रयास, राम्रो नियन्त्रण पिएमजीबाट। राम्रो प्लेसिङका साथ पिएमजी फेरि पनि आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 14-12। राम्रो स्पाइक, मौका पिएमजीलाई। पावरफुल स्पाइक, तर तोलातुङका खेलाडीबाट फाउल, जसले गर्दा फाइदा पिएमजीलाई। अङ्क रहेको छ 15-12। स्पाइकको क्रममा तर बल जालीमा, जसले गर्दा भरपूर्ण फाइदा लिँदै तोलातुङ। अङ्क रहेको छ 14-15। राम्रो भलीका साथ तोलातुङ अङ्क बराबरी गर्न सफल। अङ्क रहेको छ 15 बराबर। राम्रो क्विक स्पाइकका साथ पिएमजी आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 16-15।
राम्रो स्पाइक, अङ्क अहिले जनहित तोलातुङलाई, अङ्क रहेको छ 16 बराबर।
16 इक्वल अङ्क पहिलो सेटको
पावरफुल स्पाइक प्रहार गर्दै पिएमजी आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 17-16। मैले बारम्बार दर्शक महानुभावहरूलाई आग्रह गरिरहेको छु, कृपया हामीले टाँगिएको डोरी नसमाई बसिदिनुहोला। यस स्टेजको देब्रेपट्टि बस्ने दर्शक महानुभाव कृपया डोरी नसमाइकन बसिदिनुहोला। प्लेसिङ गर्ने प्रयास थियो, तर राम्रो ब्लकिङ। मौका अहिले पिएमजीलाई। पिएमजी गाइजका खेलाडीबाट फाउल, जसले गर्दा फाइदा तोलातुङलाई। अङ्क रहेको छ 18 बराबर।
निकै राम्रो भइरहेको छ यो दोस्रो सेट, अङ्क बराबर।
पावरफुल स्पाइक थियो, तर 90 डिग्री ब्लकका साथ तोलातुङ आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 19-18। अहिले भने फाइदा तोलातुङलाई। अङ्क रहेको छ 20-18। पिएमजी अङ्क रहेको छ 19-20। राम्रो भली, प्लेसिङ गर्ने प्रयास, मौका पिएमजीलाई। राम्रो नियन्त्रण देख्न सक्छौँ तोलातुङका खेलाडीहरूबाट। स्पाइकको क्रममा तर बल नियन्त्रणमा आउन सकेन, तसर्थ फाइदा पिएमजीलाई। अङ्क रहेको छ 20 बराबर। राम्रो भली, पावरफुल स्पाइक, राम्रो नियन्त्रणमा आउन सकेन, तसर्थ फाइदा तोलातुङलाई। अङ्क रहेको छ 21-20। Powerful volley, right spike, मौका तोलातुङलाई। प्लेसिङको प्रयास र बल नियन्त्रणमा, फेरि पनि प्लेसिङको प्रयास थियो।
अहिले भने पिएमजीका खेलाडीबाट फाउल, जसले गर्दा भरपूर्ण फाइदा लिँदै र 2 अङ्कको अग्रता लिँदै तोलातुङ। अङ्क रहेको छ 22-20।
22-20।
पावरफुल भली थियो तर बल जालीमा, जसले गर्दा फाइदा पिएमजीलाई। अङ्क रहेको छ 21-22। पावरफुल स्पाइक थियो तर उति नै मिठो ब्लकिङका साथ अङ्क बराबरी गर्दै पिएमजी। अङ्क रहेको छ 22 बराबर। पावरफुल स्पाइक थियो तर बल कोर्टभन्दा बाहिर, जसले गर्दा भरपूर्ण फाइदा लिँदै र यस प्लेसिङको प्रयास, बल नियन्त्रणमा, मौका फेरि पनि तोलातुङलाई। खाली ठाउँमा मिठो प्लेसिङ स्पाइकका साथ अङ्क बराबरी गर्दै तोलातुङ। अङ्क रहेको छ 23 बराबर। पावरफुल स्पाइक थियो तर उति नै मिठो ब्लकिङ गर्दै सेट पोइन्ट हासिल गर्न सफल तोलातुङ। अङ्क रहेको छ 24-23।
अन्तिम अङ्क तोलातुङलाई।
राम्रो प्लेसिङ स्पाइक, मौका फेरि पनि पिएमजीलाई। राम्रो प्लेसिङका साथ पिएमजी अङ्क बराबरी गर्न सफल। अङ्क रहेको छ 24 बराबर। यो खेल 26मा समापन हुनेछ। प्लेसिङ स्पाइकको प्रयास थियो तर बल आउट, जसले गर्दा सेट पोइन्ट हासिल गर्न सफल पिएमजी। अङ्क रहेको छ 25-24। पावरफुल क्विक स्पाइकका साथ अङ्क बराबरी गर्दै तोलातुङ। अङ्क रहेको छ 25 बराबर।
सुरुवात अझै मिठो खेल।
यो खेल 27मा समापन हुनेछ।
पहिलो सेट हो, पहिलो सेटमा बराबर अङ्क।
राम्रो स्पाइक थियो तर उति नै मिठो ब्लकिङ गर्दै सेट पोइन्ट हासिल गर्न सफल तोलातुङ। अङ्क रहेको छ तोलातुङ 26 सेट पोइन्ट भने पिएमजी 25। पावरफुल स्पाइकका साथ अङ्क बराबरी गर्दै पिएमजी। अङ्क रहेको छ 26 बराबर। यो खेल 28मा समापन हुनेछ। सर्भिस बल आउट, जसले गर्दा भरपूर्ण फाइदा लिँदै तोलातुङ सेट पोइन्ट हासिल गर्न सफल। अङ्क रहेको छ 27-26। अहिले भने पिएमजीका खेलाडीहरूबाट तालमेल मिल्न सकेन, जसले गर्दा यस गेमको पहिलो पावरफुल भली, राम्रो प्लेसिङ, मौका पिएमजीलाई। प्लेसिङको प्रयास, बल नियन्त्रणमा। पावरफुल स्पाइकका साथ एक अङ्कको अग्रता लिँदै पिएमजी गाइज। अङ्क रहेको छ 3-2। राम्रो भलीका साथ फेरि पनि आफ्नो खातामा अङ्क जोड्दै पिएमजी। अङ्क रहेको छ 4-2। सर्भिस बल जालीमा, जसले गर्दा फाइदा न्यू जनहित युवा क्लब तोलातुङलाई। अङ्क रहेको छ 3-4। राम्रो स्पाइक, कृपया आयोजक सदस्यहरू बल नियन्त्रणमा राखिदिनुहोला। राम्रो नियन्त्रण, मौका तोलातुङलाई। पावरफुल स्पाइक थियो तर पिएमजी गाइजका खेलाडीज्यूबाट फाउल, जसले गर्दा भरपूर्ण फाइदा लिँदै न्यू जनहित युवा क्लब तोलातुङ। अङ्क रहेको छ 4 बराबर। राम्रो भलीका साथ तोलातुङ अङ्क जोड्न सफल। अङ्क रहेको छ 5-4। राम्रो ब्लकिङ गर्दै फेरि पनि आफ्नो खातामा अङ्क जोड्न सफल न्यू जनहित युवा क्लब तोलातुङ। अङ्क रहेको छ 6-4। यस खेल मैदान वरिपरि बसिदिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूसँग कृपया हामीले लाइट लगाइएको पोललाई आड नलगाई बसिदिनुहोला र खेलको भरपूर मजा लिइदिनुहोला। पावरफुल स्पाइकका साथ पिएमजी गाइज आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 5-7। पावरफुल स्पाइक, राम्रो नियन्त्रण, मौका पिएमजीलाई। प्लेसिङको प्रयास र सोही प्लेसिङ सफल भएर आफ्नो खातामा अङ्क जोड्दै पिएमजी गाइज। अङ्क रहेको छ 6-7। राम्रो प्लेसिङ देख्न सक्छौँ तोलातुङका सेटरबाट, जसले गर्दा फाइदा तोलातुङलाई नै। अङ्क रहेको छ 8-6। पावरफुल स्पाइक, बल नियन्त्रणमा आउन सकेन, तसर्थ फाइदा पिएमजी गाइजलाई। अङ्क रहेको छ 7-8। राम्रो प्लेसिङ, बल नियन्त्रणमा, मौका आएको छ जनहित तोलातुङलाई। प्लेसिङ स्पाइक थियो तर बल नियन्त्रणमै। अहिले भने तोलातुङका खेलाडीबाट फाउल, जसले गर्दा अङ्क बराबरी गर्दै पिएमजी गाइज। अङ्क रहेको छ 8 बराबर। पावरफुल भली, प्लेसिङ स्पाइक, मौका पिएमजी गाइजलाई। प्लेसिङको प्रयास थियो तर बल अझै नियन्त्रणमा, मौका हुन सक्छ पिएमजीलाई। पावरफुल वाइड स्पाइक, बल नियन्त्रणमा आउन सकेन, तसर्थ एक अङ्कको अग्रता लिँदै जनहित तोलातुङ। अङ्क रहेको छ 9-8। राम्रो स्पाइक देख्न सक्छौँ हामी पिएमजी गाइज। फेरि पनि पावरफुल स्पाइक प्रहार गर्दै तोलातुङका खेलाडी जर्सी नम्बर 3। अङ्क रहेको छ 12 बराबर। अहिले भने सर्भिस बल आउट, जसले गर्दा फाइदा पिएमजी गाइजलाई। अङ्क रहेको छ 13-12।
राम्रो प्लेसिङका साथ अङ्क बराबरी गर्दै न्यू जनहित तोलातुङका सेटर अङ्क रहेको छ 13 बराबर। प्लेसिङको प्रयास, मौका पीएमजी सरी तोलातुङलाई। पावरफुल स्पाइक, उतै मिठो ब्लकिङ, पावरफुल स्पाइक, बल अझै नियन्त्रणमा। राम्रो प्लेसिङका साथ पीएमजी गाइज आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 14-13। प्लेसिङ गर्ने प्रयास थियो, बल नियन्त्रणमा, मौका फेरि पनि जनहित तोलातुङलाई। पावरफुल स्पाइक, बल अझै हावामा, स्पाइकको क्रम जारी रहेको छ दुवै टिमबाट। पावरफुल स्पाइकका साथ ब्लकआउट गर्दै न्यू जनहित युवा क्लब तोलातुङ अङ्क रहेको छ 14 बराबर। खेल सुरुदेखि नै बराबरी रूपमा गइरहेको छ। राम्रो भलीका साथ एक अङ्कको अग्रता लिँदै तोलातुङ अङ्क रहेको छ 15-14। राम्रो भली, पावरफुल स्पाइक प्रहार गर्दै पीएमजी गाइज अङ्क बराबरी गर्न सफल। अङ्क रहेको छ 15 बराबर। प्लेसिङ स्पाइकको प्रयास थियो तर बल आउट, तसर्थ फाइदा पीएमजी गाइजलाई। अङ्क रहेको छ 16-15। राम्रो भली, बल नियन्त्रणमा आउन सकेन, तसर्थ फेरि पनि फाइदा पीएमजी गाइजलाई। अङ्क रहेको छ 17-15। राम्रो टेक्निकल प्लेसिङ हामीले देख्न सक्छौँ जनहितबाट। अङ्क रहेको छ 16-17। प्लेसिङ गर्ने प्रयास, बल नियन्त्रणमा, मौका तोलातुङलाई। पावरफुल स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल भने न्यू जनहित तोलातुङ 18। प्लेसिङ गर्ने प्रयास, मौका पीएमजीलाई। दुवै टिमबाट प्लेसिङ गर्ने प्रयास जारी रहेको छ तर बल अझै नियन्त्रणमा। राम्रो स्पाइक थियो तर उति नै मिठो ब्लकिङका साथ पीएमजी गाइज लगातार अङ्क जोड्न सफल। अङ्क रहेको छ 23-18। राम्रो क्विक स्पाइकको प्रयास थियो तर बल जालीमा, जसले गर्दा फाइदा पीएमजी गाइजलाई। अङ्क रहेको छ पीएमजी गाइज सेट पोइन्ट 24 भने न्यू जनहित तोलातुङ 18। सर्भिस बल जालीमा, फाइदा तोलातुङलाई। अङ्क रहेको छ 19-24।
19-20।
राम्रो भले, राम्रो क्विक स्पाइक, बल नियन्त्रणमा आउन सकेन, तसर्थ फाइदा पीएमजी गाइजलाई। र अहिले भने यस खेलको दोस्रो सेट पीएमजी गाइजले आफ्नो हात।
तेस्रो सेट सुरु भइसकेको छ। दुवै टिमले एक एक सेट आफ्नो कब्जामा पारेको अवस्था छ भने निकै राम्रो स्पाइकिङ।
पावरफुल स्पाइकका साथ पीएमजी गाइज आफ्नो खाता खोल्न सफल। अङ्क रहेको छ 1-0।
यो खेल बेस्ट अफ फाइभको आधारमा खेलाइनेछ। फाइनल खेल।
पावरफुल स्पाइक, राम्रो नियन्त्रण, स्पाइकको क्रममा तर बल आउट, जसले गर्दा फाइदा लिँदै र खाता खोल्दै तोलातुङ अङ्क रहेको छ 1 बराबर।
1 इक्वल।
पावरफुल स्पाइकका साथ अङ्क जोड्दै पिएमजी गाइज अङ्क रहेको छ 2-1। पावरफुल किक स्पाइकका साथ पिएमजी गाइज अङ्क बराबरी गर्न सफल, अङ्क रहेको छ 2 बराबर।
2 इक्वल।
स्पाइकको क्रममा तर बल आउट, जसले गर्दा एक अङ्कको अग्रता लिँदै
कति हजारको गेम हो यो? दामी छ।
तोलातुङ अङ्क रहेको छ 3-2।
50,000को है। डन जसिङपुर।
प्लेसिङको प्रयास, मौका तोलातुङलाई, राम्रो प्रयास थियो तर बल अझै नियन्त्रणमा, मौका आएको छ पिएमजी गाइजलाई। पावरफुल स्पाइकका साथ मौकाको सही सदुपयोग गर्दै पिएमजी गाइज अङ्क रहेको छ 3 बराबर। पावरफुल स्पाइक, बल नियन्त्रणमा आउन सकेन, तसर्थ फाइदा न्यू जनहित युवा क्लब तोलातुङलाई, अङ्क रहेको छ 4-3। प्लेसिङ स्पाइकको प्रयास थियो तर बल जालीमा, फेरि पनि फाइदा न्यू जनहित युवा क्लब तोलातुङलाई, अङ्क रहेको छ 5-3।
5-3।
पावरफुल वाइड स्पाइक पिएमजीका खेलाडीबाट, अङ्क रहेको छ 4-5।
4-5 स्कोर।
पावरफुल स्पाइक, बल नियन्त्रणमा आउन सकेन, तसर्थ फाइदा तोलातुङलाई, अङ्क रहेको छ 6-4। राम्रो स्पाइक, बल नियन्त्रणमा, प्लेसिङ स्पाइक, मौका पिएमजीलाई, राम्रो प्लेसिङ छ तर बल चाहिँ नियन्त्रणमै, मौका आएको छ जनहित तोलातुङलाई। पावरफुल स्पाइक तर बल अझै नियन्त्रणमा, खेलले एकदम रोमाञ्चक मोड लिइरहेको छ। पावरफुल स्पाइकका साथ न्यू जनहित युवा क्लब तोलातुङ अङ्क जोड्दै अङ्क रहेको छ 7-4। न्यू जनहित युवा क्लब तोलातुङको अङ्क रहेको छ 7 भने पिएमजी गाइज 4।
सेमी फाइनलमा चाहिँ पिएमजी गाइडसँग हार्यो है।
वाइड स्पाइकको प्रयास थियो तर तालमेल मिल्न सकेन, तसर्थ फाइदा सर्भिस बल जालीमा, जसले गर्दा फाइदा लिँदै तोलातुङ अङ्क रहेको छ 9-6। न्यू जनहितबाट पनि सर्भिस जालीमा, जसले गर्दा फाइदा पिएमजी गाइजलाई, अङ्क रहेको छ 7-9। पावरफुल स्पाइक, राम्रो नियन्त्रण, स्पाइकको प्रयास, बल नियन्त्रणमा आउन सकेन, तसर्थ फाइदा पिएमजी गाइजलाई, अङ्क रहेको छ 8-9। राम्रो प्लेसिङ, राम्रो नियन्त्रण पिएमजीबाट, मौका तोलातुङलाई, वाइड स्पाइक तर बल चाहिँ नियन्त्रणमा, पावरफुल स्पाइक, बल नियन्त्रणमा आउन सकेन पिएमजीबाट, जसले गर्दा फाइदा न्यू जनहित युवा क्लब तोलातुङलाई। अङ्क रहेको छ 10-8। प्लेसिङको प्रयास, मौका तोलातुङलाई, पावरफुल वाइड स्पाइक, बल चाहिँ नियन्त्रणमा, मौका पिएमजीलाई र मौकाको सही सदुपयोग पावरफुल स्पाइकका साथ अङ्क रहेको छ 9-10। पिएमजीको अङ्क रहेको छ 9 भने तोलातुङ 10। प्लेसिङ स्पाइक, बल नियन्त्रणमा, पावरफुल स्पाइक तर उति नै मिठो ब्लकिङका साथ न्यू जनहित युवा क्लब तोलातुङ अङ्क जोड्न सफल। अङ्क रहेको छ 11-9। दुवै टिम बीच 2 अङ्कको अन्तराल रहेको छ। राम्रो भलीका साथ फेरि पनि आफ्नो खातामा अङ्क जोड्दै न्यू जनहित युवा क्लब तोलातुङ अङ्क रहेको छ 12-9। पावरफुल स्पाइक, राम्रो ब्लकिङ, बल नियन्त्रणमा, पावरफुल स्पाइक तर तोलातुङबाट बल नियन्त्रणमा आउन सकेन, तसर्थ फाइदा पिएमजीलाई। अङ्क रहेको छ 10-12। राम्रो क्विक स्पाइक, पावरफुल स्पाइक, राम्रो नियन्त्रण तोलातुङबाट, प्लेसिङ स्पाइक प्रहार गर्दै तोलातुङ आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क रहेको छ 13-10। पावरफुल स्पाइक ब्लकआउट गर्दै पिएमजी गाइज अङ्क जोड्न सफल। अङ्क रहेको छ 11-13। पावरफुल भलीको प्रयास थियो तर बल जालीमा, जसले गर्दा फाइदा पिएमजी गाइजलाई। अङ्क रहेको छ 14-19। राम्रो प्लेसिङ, राम्रो स्पाइक, बल ब्लकआउटका साथ अङ्क जोड्दै फेरि पनि तोलातुङ अङ्क रहेको छ 20-14।
अझ एक गेम गर्ने हो कि? एक गेम त भयो।
राम्रो नियन्त्रण देख्न सक्छौँ पिएमजीबाट। पावरफुल स्पाइक, बल अझै पनि नियन्त्रणमा तर बल कट्न असफल, जसले गर्दा फाइदा लिँदै न्यू जनहित युवा क्लब तोलातुङ अङ्क रहेको छ 21-14। राम्रो क्विक स्पाइक, प्लेसिङको प्रयास तर बल चाहिँ नियन्त्रणमा, पावरफुल स्पाइक, बल नियन्त्रणमा, मौकाको सही सदुपयोग खाली ठाउँमा प्लेसिङ स्पाइक प्रहार गर्दै तोलातुङ अङ्क रहेको छ 22-14। न्यू जनहित युवा क्लब तोलातुङको अङ्क रहेको छ 22 भने पिएमजी 14। पावरफुल स्पाइकका साथ धेरै समयपछि आफ्नो खातामा अङ्क जोड्दै पिएमजी अङ्क रहेको छ 15-22। पावरफुल स्पाइक पिएमजीबाट बल नियन्त्रणमा आउन सकेन, तसर्थ फाइदा पिएमजीलाई। अङ्क रहेको छ 16-22।
ल बहिनी खिच्याउ है।
राम्रो प्लेसिङ देख्न सक्छौँ तोलातुङका खेलाडीज्यूबाट, जसले गर्दा यस सेटको होप बल हासिल गर्दै तोलातुङ अङ्क रहेको छ 23-16। सर्भिस बल जालीमा, फाइदा पिएमजीलाई, अङ्क रहेको छ 17-23। पावरफुल स्पाइक थियो तर उति नै मिठो ब्लकिङका साथ सेट पोइन्ट हासिल गर्न सफल न्यू जनहित युवा क्लब तोलातुङ, अङ्क रहेको छ 24-17। राम्रो भली प्लेसिङ स्पाइकको प्रयास थियो तर बल जालीमा, तसर्थ फाइदा लिँदै र यस गेमको तेस्रो सेट आफ्नो हात पार्न सफल न्यू जनहित युवा क्लब तोलातुङ।
चौथो सेट सुरु भइसकेको छ।
पावरफुल स्पाइक थियो तर मिठो ब्लकिङका साथ खाता खोल्दै न्यू जनहित युवा क्लब तोलातुङ, अङ्क रहेको छ 1-0।
1-0।
राम्रो भली पावरफुल स्पाइक, बल नियन्त्रणमा आउन सकेन, तसर्थ फाइदा लिँदै र खाता खोल्दै पिएमजी गाइज, अङ्क रहेको छ 1 बराबर। राम्रो वाइड स्पाइक, मौका तोलातुङलाई। क्विक स्पाइकको प्रयास थियो तर तालमेल मिल्न सकेन, जसले गर्दा फाइदा लिँदै पिएमजी गाइज, अङ्क रहेको छ 2-1।
तेलाकोटलाई टिमलाई सर भन्नुभएको छ हो र।
पावरफुल स्पाइक प्रहार गर्दै तोलातुङका खेलाडी जर्सी नम्बर 5, अङ्क रहेको छ 2 बराबर।
फाइनल हो है, फाइनल।
राम्रो भली प्लेसिङ स्पाइकको प्रयास, मौका तोलातुङलाई। वाइड स्पाइकको प्रयास थियो तर बल आउट, तसर्थ फाइदा पिएमजी गाइजलाई, अङ्क रहेको छ 3-2।
3-2 दोहोरो अङ्क। कलर के हो भन्नुभएको छ। कलर चाहिँ यो एकदम मन्द मन्द मधुरो घाम लागिरहेको छ, त्यही भएर राम्रो कलर
प्लेसिङको प्रयास, राम्रो नियन्त्रण पिएमजीबाट, मौका आएको छ तोलातुङलाई।
मौसमै त्यस्तै छ है।
पावरफुल स्पाइक, दुवै टिमबाट राम्रो नियन्त्रण देख्न सक्छौँ। प्लेसिङको प्रयास र सही प्लेसिङले गर्दा अङ्क बराबरी गर्दै न्यू जनहित युवा क्लब तोलातुङ, अङ्क रहेको छ 3 बराबर। राम्रो भली, राम्रो नियन्त्रण पिएमजीबाट, मौका तोलातुङलाई। प्लेसिङ गर्ने प्रयास तर बल अझै हावामै। पिएमजी गाइजका खेलाडीबाट फाउल, जसले गर्दा फाइदा न्यू जनहित युवा क्लब तोलातुङलाई, अङ्क रहेको छ 4-3।
4-3 स्कोर अङ्क
राम्रो भली, पावरफुल स्पाइक, बल नियन्त्रणमा, मौका पिएमजी गाइजलाई। वाइड स्पाइकको प्रयास थियो, राम्रो खाली ठाउँमा प्लेसिङ स्पाइक प्रहार गर्दै पिएमजी गाइज अङ्क बराबरी गर्न सफल, अङ्क रहेको छ 4 बराबर।
4 इक्वल। चौथो सेटमा अङ्क बराबर 7।
पावरफुल क्विक स्पाइक तोलातुङका जर्सी नम्बर 6 लगाउने खेलाडीबाट, अङ्क रहेको छ 5-4। क्विक स्पाइकको प्रयास तोलातुङका खेलाडी, राम्रो प्लेसिङका साथ आफ्नो खातामा अङ्क जोड्दै पिएमजी गाइज, अङ्क रहेको छ 8-6। पिएमजी गाइजको अङ्क रहेको छ 8 भने न्यू जनहित युवा क्लब तोलातुङ 6। लकी सर्भिस पिएमजी गाइजबाट, अङ्क रहेको छ 9-6। खाली ठाउँमा प्लेसिङ गर्ने प्रयास थियो तर बल नियन्त्रणमा प्लेसिङ गर्ने प्रयास सफल भएको छ पिएमजी गाइजबाट, अङ्क रहेको छ 10-6। राम्रो स्पाइक, तोलातुङका खेलाडीज्यूबाट फाउल, जसले गर्दा फाइदा पिएमजी गाइजलाई, अङ्क रहेको छ 11-7। राम्रो भली, क्विक स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल तोलातुङ, अङ्क रहेको छ 8-11।
कलर मिलाएको छ, कस्तो आएको छ कमेन्ट गर्नु होला है।
पावरफुल स्पाइक ब्लकआउटका साथ अङ्क जोड्दै पिएमजी गाइज, अङ्क रहेको छ 12-8। पावरफुल स्पाइक, राम्रो नियन्त्रण, मौका पिएमजी गाइजलाई। पावरफुल स्पाइक, उति नै मिठो ब्लकिङ, प्लेसिङ गर्ने प्रयास तर बल अझै नियन्त्रणमा, मौका अहिले भने तोलातुङलाई, तर तालमेल मिल्न सकेन, तसर्थ मौका आएको छ पिएमजीलाई। राम्रो प्लेसिङ देख्न सक्छौँ दुवै टिमबाट, प्लेसिङ गर्ने प्रयास जारी, बल अझै हावामा, खाली ठाउँमा प्लेसिङ गर्दै अङ्क जोड्न सफल पिएमजी गाइज, अङ्क रहेको छ।
त्यस पछाडि महिला खुल्ला महिला भलिबल प्रतियोगिताको फाइनल खेल हुँदैछ, जसमा
राम्रो भली, पावरफुल स्पाइक देख्न सक्छौँ पिएमजी गाइजका जर्सी नम्बर 6 लगाउने खेलाडीबाट, जसले गर्दा आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क रहेको छ 14-9।
उक्त टिमबाट सहभागी उक्त खेलले
नेपाल मगर सङ्घ वडा नम्बर 3 का सचिव नारायण गाहा मगरज्यू एकपटक यस मञ्चमा सम्पर्क राख्नुहोला। नेपाल मगर सङ्घ वडा नम्बर 3 का सचिव नारायण गाहा मगरज्यू एकपटक यस मञ्चमा सम्पर्क राख्नुहोला।
हालसम्मको अङ्क रहेको छ 15-10। पिएमजी गाइजको अङ्क रहेको छ 15 भने तोलातुङ 10। मौका पिएमजी गाइजलाई, प्लेसिङ स्पाइकको प्रयास, पावरफुल वाइड स्पाइक, बल नियन्त्रणमा, राम्रो नियन्त्रण देख्न सक्छौँ पिएमजी गाइजबाट। पावरफुल स्पाइक तर उति नै मिठो डिफेन्डिङ, तर तोलातुङका खेलाडीज्यूबाट फाउल, जसले गर्दा अङ्क जोड्दै पिएमजी गाइज, अङ्क रहेको छ 16-10।
16-10 चौथो सेटमा पिएमजी ग्रुपले 6 अङ्कको अग्रता गरेको। दुई सेट खुला।
पावरफुल स्पाइक, राम्रो ब्लकिङ, बल अझै नियन्त्रणमा, प्लेसिङ गर्ने प्रयास थियो तर उति नै मिठो ब्लकिङ, मौका आएको छ पिएमजी गाइजलाई। पावरफुल क्विक स्पाइक, प्लेसिङ गर्ने प्रयास तर दुवै टिमबाट राम्रो ब्लकिङ देख्न सक्छौँ। खेल एकदम रोमाञ्चक मोडमा चलिरहेको छ। प्लेसिङ पावरफुल स्पाइक थियो तर उति नै मिठो ब्लकिङका साथ सेट पोइन्ट हासिल गर्न सफल पिएमजी गाइज, अङ्क रहेको छ पिएमजी गाइज 24 सेट पोइन्ट भने तोलातुङ 16। पावरफुल स्पाइक, उति नै मिठो ब्लकिङ, मौका पिएमजी गाइजलाई, प्लेसिङ गर्ने प्रयास थियो तर बल नियन्त्रणमा, मौका आएको थियो तोलातुङलाई तर बल नियन्त्रणमा आउन सकेन।
त्यसर्थ फाइदा लिँदै र यस सेट आफ्नो हात पार्न सफल पिएमजी गाइज भने दुवै टिमले आफ्नो पक्षमा दुई दुई सेट हात पार्न सफल भएको छ। र अबको हाम्रो अन्तिम अथवा निर्णायक सेट हेरौँ कुन टिमले हात पार्नेछ र जुन टिमले हात पारे पनि विजेता हुने टिम युवा क्लब तोलातुङबाट। पावरफुल स्पाइक थियो तर अति नै मिठो ब्लकिङका साथ खाता खोल्दै तोलातुङ, अङ्क रहेको छ 1-0।
यस पछाडि महिलातर्फको फाइनल खेल हुनेछ है। आयोजक गल्याङको विरुद्ध अकलादेवी फेन्सी स्टोर। दुवै समूहका खेलाडीहरू निकै प्रतिभावान हुनुहुन्छ, चर्चित खेलाडीहरू है। महिलातर्फ
प्रेसिङ गर्ने प्रयास, बल नियन्त्रणमा, मौका तोलातुङलाई। राम्रो क्विक स्पाइकका साथ मौकाको सही सदुपयोग गर्न सफल न्यू जनहित युवा क्लब तोलातुङ, अङ्क रहेको छ 2-0।
2-0।
हामीलाई सहयोगी हातहरू अघि बढिरहेका छन्। नेपाली काङ्ग्रेसका प्रखर वक्ता, प्रभावशाली युवा नेता तथा सफल व्यवसाय गल्याङ नगरपालिका 7 पेलाकोट निवासी एसबी खड्का सुनिलजीबाट हामीलाई सहयोग स्वरूप 5105 सहयोग प्राप्त भएको छ। सहयोग गर्ने महानुभावलाई हामी आयोजक परिवार हृदयदेखि नै धन्यवाद दिन चाहन्छ। दर्शकहरू कुनै विवाद नगरिदिनु होला, एम्पायरको निर्णय नै अन्तिम हुनेछ। खेलमा अनुशासित भएर खेलिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
गर्ल्सको थर चाहिँ खान ब्रदर्स हो है।
पावरफुल स्पाइकका साथ अङ्क जोड्दै न्यू जनहित युवा क्लब तोलातुङ, अङ्क रहेको छ 3-2। पावरफुल स्पाइक थियो तर बल आउट, पूर्ण फाइदा न्यू जनहित युवा क्लब तोलातुङलाई, अङ्क रहेको छ 4-2। अहिले भने फाइदा पिएमजी गाइजलाई, अङ्क रहेको छ 3-4।
गुल्मीको उपेन्द्र श्रेष्ठ पनि छ है।
पावरफुल स्पाइक प्रहार गर्दै न्यू जनहित युवा क्लब तोलातुङ आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क रहेको छ 5-3।
5-3
प्लेसिङ गर्ने प्रयास थियो तर बल नियन्त्रणमा, पावरफुल स्पाइक प्रहार गर्दै पिएमजी गाइज आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क रहेको छ पिएमजी गाइज 4 भने न्यू जनहित युवा क्लब तोलातुङ।
फाइनल है। फाइनल हो र भन्नुभएको छ, हजुर फाइनल हो है। यस पछाडि चाहिँ खुल्ला महिला भलिबल प्रतियोगिताको फाइनल खेल हुँदैछ है। आयोजक गल्याङ र अकलादेवी फेन्सी स्टोर।
प्लेसिङको प्रयास, राम्रो डिफेन्डिङ, मौका फेरि पनि प्रगति मैदानलाई। प्लेसिङ गर्ने प्रयास, राम्रो डिफेन्डिङ, तर तोलातुङका खेलाडीहरूबाट तालमेल मिल्न सकेन। तसर्थ फाइदा
नाच्ने खेलाडीको गेम हेर्न मन
प्रगति मैदानलाई। अङ्क रहेको छ 6-8।
ठिक छ, तपाईँलाई मन नलाग्दा भइहाल्यो। यदि सर हेर्न लाइभ दिनुहोस् भन्नुभयो, हजुर सर thank you है। त्यस पछाडि पनि हामी लाइभमा जोडिनेछौँ है।
पावरफुल स्पाइक, राम्रो डिफेन्डिङ पिएमजीबाट, मौका हुन सक्छ तोलातुङलाई। पावरफुल स्पाइक, फेरि पनि बल नियन्त्रणमै। पावरफुल स्पाइक, तर बल नियन्त्रणमा आउन सकेन। तसर्थ अङ्क जोड्दै पिएमजी गाइज, अङ्क रहेको छ 7-8। पिएमजी गाइजको अङ्क रहेको छ 7 भने न्यू जनहित युवा क्लब तोलातुङ 8।
भएको टिम भयो है।
प्लेसिङ स्पाइक, खाली ठाउँमा प्रहार गर्दै अङ्कमा वृद्धि तोलातुङ, अङ्क रहेको छ 9-7। पावरफुल स्पाइक, राम्रो डिफेन्डिङ, फेरि पनि स्पाइक, तर बल नियन्त्रणमा आउन सकेन। तसर्थ फाइदा तोलातुङलाई, अङ्क रहेको छ 10-7।
10-7। यो सेट 15 अङ्कमा समाप्त हुनेछ।
राम्रो प्लेसिङका साथ आफ्नो खातामा लगातार अङ्क जोड्दै
त्यस पछाडि महिलाको श्रृङ्खला हुन्छ है फेरि।
पावरफुल स्पाइक, तर तोलातुङका खेलाडीबाट फाउल, जसले गर्दा फाइदा लिँदै पिएमजी गाइज, अङ्क रहेको छ 8-11।
महिलाको फाइनल भयो है। पूजा साइपाकुटी र बिना गुरुङहरूको टिम है।
पावरफुल भले, पावरफुल क्विक स्पाइकका साथ अङ्क जोड्दै न्यू जनहित युवा क्लब तोलातुङ, अङ्क रहेको छ 12-8। दुवै टिमबीच 4 अङ्कको अन्तराल रहेको छ। न्यू जनहित युवा क्लबको अङ्क रहेको छ 12 भने पिएमजी गाइज 8। राम्रो नियन्त्रण देख्न सक्छौँ पिएमजीबाट, प्लेसिङ गर्ने प्रयास, तर बल नियन्त्रणमा, मौका हुन सक्छ तोलातुङलाई। पावरफुल वाइड स्पाइक थियो, तर बल आउट। तसर्थ फाइदा पिएमजी गाइजलाई, अङ्क रहेको छ 9-12।
3 अङ्कको अन्तर छ यो
पावरफुल भली, बल नियन्त्रणमा आउन सकेन। तसर्थ फाइदा लिँदै पिएमजी गाइज, अङ्क रहेको छ 10-12। पावरफुल क्विक स्पाइक देख्न सक्छौँ तोलातुङका खेलाडीबाट, जसले गर्दा अङ्क जोड्दै न्यू जनहित युवा क्लब तोलातुङ, अङ्क रहेको छ 13-10।
13-10। र अब हुने फाइनल खेलको लागि महिलाहरूको ग्राउन्डमा पछाडि
मौका तोलातुङलाई, पावरफुल स्पाइक गर्ने प्रयास, राम्रो प्लेसिङ,
यतिखेर अङ्क जोडेको छ।
तोलातुङका खेलाडीबाट फाउल, तसर्थ फाइदा पिएमजी गाइजलाई, अङ्क रहेको छ 11-13।
निकै दमदार मोडमा आएको छ, जित्नै पर्ने आवश्यकता छ, किनभने दुवै समूहले दुई दुई सेट आफ्नो हातमा पारेका छन् भने यो निर्णायक सेट।
पिएमजी गाइजबाट प्लेयर एक्सचेन्ज, पावरफुल स्पाइक प्रहार गर्दै गेम पोइन्ट हासिल गर्न सफल न्यू जनहित युवा क्लब तलातुङ। अङ्क रहेको छ न्यू जनहित युवा क्लब तलातुङ 14 गेम पोइन्ट भने PMG guys 11। Wide spike मौका तलातुङलाई, स्पाइक गर्ने प्रयास थियो तर बल कट्न असफल, तसर्थ फाइदा PMG गाइजलाई। अङ्क रहेको छ 12-14। स्पाइकको क्रममा राम्रो नियन्त्रण, मौका PMG गाइजलाई, प्लेसिङ गर्ने प्रयास थियो तर बल कट्न असफल, जसको कारण यस गेमको विजेता हुन सफल र युथतर्फको प्रथम स्थान हासिल गर्न सफल न्यू जनहित युवा क्लब तलातुङ भने दोस्रो स्थान हासिल गर्न सफल PMG